हिजो नेपाल सरकारका प्रधानमन्त्री लगायत मन्त्रीहरुको सम्पत्ति विवरण सार्वजनिक भयो। यो विषयमा अहिले धेरै टीका टिप्पणीहरू भइरहेको छ। मलाई चाहिँ सुरुमा त्यो सम्पत्ति विवरण सार्वजनिक हुने बित्तिकै धेरै रमाइलो लागेको थियो, किनभने हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको सम्पत्ति विवरणमा करिब 1 करोड 46 लाख त सामाजिक सञ्जालबाट मात्रै इन्कम भएको रहेछ। त्यो वास्तविक पनि थियो, किनभने म आफै पनि कन्टेन्ट क्रिएटर हो, कहिलेकाहीँ महिनामा 2-4 हजार 1-2 लाख रुपियाँ आफूले पनि झिकिरहेको हुन्छु। बालेन शाहको फेसबुकमा त स्ट्याटस हालेकै 2-4 लाख आउँछ जस्तो लाग्छ, किनकि त्यो रिचिङ, त्यो लाइक, त्यो फलोवर्स त्यति धेरै छ। उहाँ आफै पनि एउटा ऱ्यापर हुनुहुन्छ, सेलिब्रेटी हुनुहुन्छ, युट्युब छ, टिकटक छ, सबैतिरबाट त्यति पैसा आउनु सामान्य नै हो। त्यति मात्र नभइकन उहाँको पुर्खौली सम्पत्ति लगायत स्ट्रक्चरल इन्जिनियर भइसकेपछि आफ्नो प्रोफेसनबाट पनि उहाँले कमाउने कुरा त भइ नै हाल्यो। तर विभिन्न मन्त्रीहरूको सम्पत्ति विवरण हेर्दाखेरि चाहिँ आश्चर्यचकित लाग्ने खालकै देखियो। जस्तो हाम्रो माननीय गृहमन्त्रीज्यूको सम्पत्ति यति धेरै रहेछ कि एउटा गोर्खाको सामान्य परिवारको मान्छेको धनकुटामा पनि रोपनीका रोपनी जग्गा रहेछ, करोडौँको सेयर रहेछ। त्यो कहाँबाट आयो होला भनेर आफ्नो मन्त्री जो सार्वजनिक पदमा छ उहाँको विषयमा चासो हुनु सबैलाई सामान्य नै होला। मलाई पनि त्यही कुराले उत्सुकता बढाइरहेको छ। त्यसैले यी सबै विषयहरूमा मैले मात्र होइन कि भर्खरै राजीनामा दिएर निवर्तमान हुनुभएको अर्थमन्त्री रामेश्वर खनालज्यूले पनि यो विषयमा प्रश्न उठाउनु भएको छ, किनकि कर तिरेका स्रोतहरू के के हुन्, सम्पत्तिका स्रोतहरू के के हुन्, ती सबै कुरा खुल्नु जरुरी छ। प्रोफेसनल मान्छेले आफूले व्यवसायबाट कमाएर ल्याएको छ, पैतृक सम्पत्ति छ, त्यो कुरामा प्रश्न उठाउने कुरा भएन। तर एउटा सामान्य परिवारको मान्छे जसको बुवाले हिजो भर्खरै इन्टरभ्यू दिएर भनिराख्नु भएको छ कि मैले उनीहरूलाई पढाउन सक्ने क्षमता पनि राख्दिनँ थिएँ भन्दै गर्दाखेरि आज भर्खरै पढेर एउटा एनजिओ आइएनजिओको प्रमुख भएको मान्छेले व्यवसाय नगरिकन रोपनीका रोपनी जग्गा कसरी आर्जन गर्न सक्छ अथवा करोडौँ रुपियाँको सेयर कसरी आर्जन गर्न सक्छ, यी सबै कुराहरू छानबिनका विषय हुन्। हुन त अहिले स्वयं गृहमन्त्रीज्यू पदमा हुनुहुन्छ, उहाँको छानबिन होला नहोला, तर यी विषयहरू भने नागरिकको तर्फबाट हामीले उठाउनुपर्छ। किनभने आज धनाढ्यहरू सरकारमा हुँदै गर्दाखेरि जो गरिब छन् र गरिब र धनी बीचको ठुलो खाडल छ, यसलाई पुर्ने योजना उहाँहरूसँग के छ? के गरिबहरूको भोट लिएर धनीहरूले शासन गर्ने मात्रै हो त? पक्कै पनि नहोला। त्यसैले जति पनि मन्त्रीज्यूहरूको सम्पत्तिको विवरण सार्वजनिक भएको छ त्यो सबैको स्रोत चाहिँ पत्ता लगाउनुपर्छ। र एउटा कुरा अर्को के पनि हुनुपर्छ भन्दा, जस्तो कसैले मेरो 50 तोला सुन छ भन्दै गर्दा त्यो छ कि छैन त्यो पनि त यकिन हुनु पर्यो, किनभने त्यो सुन लगेर कसैले बालुवाटारमा अथवा कसैले सिंहदरबारमा लगेर त राख्दैन। मानौँ 5 तोला सुन छ भने मन्त्रीबाट ऊ निस्कँदै गर्दा 45 तोला थोपेर 50 तोला बनाउने पो हो कि, र पछि मैले यति बढाउँछु भनेर आजै बढाएर लेखेको पो हो कि, त्यो शङ्का गर्न पाउने कि नपाउने नागरिकले। त्यसैले यी सबै कुराहरूको विश्वस्त स्रोत चाहिँ हामी नागरिकलाई पनि थाहा हुनुपर्छ र कसैले पनि कुनै पनि सार्वजनिक पदमा बसेको मान्छेले भ्रष्टाचार गरेर आर्जन गरेको सम्पत्तिलाई सम्पत्तिको स्रोत अथवा विवरणको रूपमा प्रस्तुत गर्न पाइँदैन। यो विषयमा नेपाल सरकार, बालेन नेतृत्वको सरकार गम्भीर भएर सत्य तथ्य पत्ता लगाओस् आफ्नै मन्त्रीहरूको पनि। धन्यवाद।